अख्तियारमा यो मेलम्चीसँग सम्बन्धित कुराहरू जुन आइरहेका छन्, यहाँहरूलाई पनि अवगत नै छ होला, त्यो विरुद्ध हामी उजुरी नै दिन्छौँ।
नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ फरक, रोचक अनि नयाँ कुरोहरू लिएर आउने गर्छौँ। खानेपानी मन्त्री बिना मगर र विवेकशील साझा पार्टीकी रञ्जु दर्शना बीचको प्रकरण यतिखेर सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। मेलम्ची आयोजनाको विषयलाई जोडेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रञ्जु दर्शनाले गरेको उजुरीको सम्बन्धमा यतिखेर खानेपानी मन्त्री बिना मगरले विज्ञप्ति सार्वजनिक गरेपछि यो प्रकरणले नयाँ मोड लिएको हो। मन्त्री बिना मगरले विज्ञप्ति जारी गर्दै आफू विरुद्ध आधारहीन, बिना प्रमाण र राजनैतिक पूर्वाग्रह राखेर चरित्र हत्या गर्ने उद्देश्यले अख्तियारमा उजुरी दायर गरिएको विज्ञप्तिमा उल्लेख गरेकी छिन्। आम नेपालीको प्रतीक्षा, प्रतिष्ठा र गौरवको आयोजना भएको भन्दै मन्त्री मगरले गलत मनसायका साथ गरिने प्रचारप्रति दुःख समेत व्यक्त गरेकी छिन्। आफ्नो कार्यकालमा नै आयोजनाको सुरुङ निर्माण सम्पन्न भएको तथा अधिकांश काम सम्पन्न भए पनि केही काम बाँकी रहेको अवस्थामा इटालियन ठेकेदार कम्पनी सीएमसीले धोका दिँदा समस्या आएको मन्त्रीको प्रश्नोक्ति छ। ठेकेदार कम्पनी आर्थिक रूपमा टाट पल्टिँदा आयोजनामा समस्या आएको मन्त्रीको भनाइ छ। कानुनी मान्यता नाघेर कुनै अवैधानिक निर्णय लिन नसक्नेमा जोड दिँदै मन्त्रीले राज्यद्वारा निर्देशित ऐन कानुनप्रतिको प्रतिबद्धता र सुशासनप्रतिको संकल्पलाई अक्षुण्ण राख्न प्रतिबद्धता विज्ञप्ति मार्फत सार्वजनिक गरेकी हुन्। केही दिन अगाडि रञ्जु दर्शनाले अख्तियारमा पुगेर काठमाडौँमा पानीको हाहाकार कहिले आउँछ मेलम्ची सरकार भन्ने प्रश्न गर्दै अख्तियारमा उजुरी दिएको अथवा भनौँ अख्तियारमा पुगेको भिडियो समेत सामाजिक सञ्जालबाट उनले सेयर गरेकी छिन्। अब यहाँनिर रञ्जु दर्शनाले मेलम्चीको विषयमा उजुरी दिइसके पछाडि खानेपानी मन्त्री बिना मगरले आफ्नो चरित्र हत्या गर्न खोजेको अथवा राजनैतिक पूर्वाग्रहका आधारमा आफूलाई मोछिएको लगायतका विषय उल्लेख गर्दै विज्ञप्ति नै सार्वजनिक गरिसकेपछि त यो प्रसङ्ग अझै तातेर जाने विषय देखियो। तपाईँलाई के लाग्छ, रञ्जु दर्शना सही अथवा राजनीतिक पूर्वाग्रह नै राखेर उनले उजुरी दिएकी थिइन्, खानेपानी मन्त्री बिना मगर सही या अरू केही? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ र www.nayakuro.com login गरेर 24 घण्टा ताजा समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्तै अर्को एउटा फरक, रोचक र नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म खबिन लुइटेल बिदा माग्छु। नमस्ते। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।